हिजोको जनप्रदर्शन र आजबाट सुरु भएको भनिएको आम हडतालमा शान्ति र संविधानका लागि भन्दै माओवादीले लाखौं समर्थक कार्यकर्ता सडकमा उतारेको छ। माओवादीको यो कामलाई अरू दलले भन्ने सत्ता कब्जाको अर्थमा बुझेका छन्। माओवादीले आफ्ना कार्यकर्तालाई सडकमा उतारेर गर्न खोजेको चाहिँ के होला? सरकार परिवर्तन कि सत्ता कब्जा? स्वागत छ साझा सवालमा। नमस्कार, म नारायण श्रेष्ठ। सरकारबाट हटेदेखि नै माओवादीले आफ्नै नेतृत्वको सरकारका लागि आन्दोलन गर्दै आइराखेको छ। यतिखेर चाहिँ शान्ति र संविधानका लागि निर्णायक आन्दोलन भन्दै लाखौं कार्यकर्ता माओवादीले सडकमा उतारेको छ। यो सडकमा उतारेर गरेको आन्दोलन साँच्चै निर्णायक होला कि विगतको जस्तै नाचगानमा सकिएला? माओवादीको हडतालका कारण उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्था बन्द छ। जनतामा त्रास र भय उत्पन्न भएको छ। त्यो जनतामा रहेको त्रास र भयको अन्त्य कसरी होला? आज हामी यो प्रश्नको जवाफ खोज्दैछौँ। कान्तिपुर टेलिभिजनको स्टुडियोमा तयार हुँदै गरेको आजको साझा सवालमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका एकजना उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई। भट्टराईज्यू, तपाईँहरूको अध्यक्षले हिजो मे दिवसको दिन आयोजित सभालाई सम्बोधन गर्दा आधा आन्दोलन त जितिसकियो भनेर भन्नुभयो। अब आधा आन्दोलन कहिले जित्नुहुन्छ तपाईँहरू?
हामी चाहन्छौँ छिटोभन्दा छिटो त्यो जितियोस्। हामी भनेको जनता भनेको त्यो हिजो, त्यसले जनताले छिटो जितुन् ताकि फेरि आन्दोलन गर्नु नपरोस्, शान्ति र संविधान सुनिश्चित होस्। हामीले 60 वर्षदेखि संविधान सभा मार्फत जनताले आफ्नै संविधान बनाउने, लोकतन्त्र सुनिश्चित गर्ने, अग्रगमनतिर जाने, समुन्नत नयाँ नेपाल बनाउने जुन सपना थियो त्यो पुरा होस् भन्ने हाम्रो चाहना।
तपाईँहरूको त्यो चाहनाको बारेमा कार्यक्रमको बाँकी खण्डमा हामी विस्तृत छलफल गरौँला। माओवादीले गरिराखेको यतिखेरको आम हडताल र आन्दोलनकै बारेमा छलफल गर्न नेपाली काङ्ग्रेसका एकजना उपसभापति एवं संसदीय दलका नेता रामचन्द्र पौडेल पनि हुनुहुन्छ। पौडेलज्यू, तपाईँलाई स्वागत छ। र माओवादीले हिजोको जुन सभा गर्यो तपाईँले पक्कै हेर्नुभयो होला अथवा त्यो पत्र पत्रिकामा पढ्नुभयो होला, कस्तो लाग्यो?
माओवादी पार्टीले धेरै मेहनत गरेर धेरै नै मानिसहरू टुँडिखेलमा जम्मा गर्नुभएको थियो। आमसभामा नेताहरूको भाषण जोरदारै थियो, तर त्यसको सार चाहिने मलाई चाहिने धेरै जनहितमा र जनताको पक्षमा, नेपाली जनताको लागि भन्ने कुरा मैले त्यहाँबाट खासै पाउन सकिनँ।
म त्यसको विस्तृत चाहिँ केही बेरपछि तपाईँसँग छलफल गरौँला। अनि यही आन्दोलनका बारेमा छलफल गर्न आजको बन्द हडताल, यातायात नचलेको अवस्थाको अप्ठ्यारोमा पनि कान्तिपुरको स्टुडियोमै विभिन्न क्षेत्रबाट प्रतिनिधि रूपमा करिब 20 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म आजको साझा सवालमा पुनः स्वागत गर्दछु। पहिलो खण्ड हामी छलफल गर्नेछौँ माओवादीले यतिखेर गरिराखेको आम हडताल आन्दोलन। डाक्टर बाबुराम भट्टराई, तपाईँहरूले सुरुवात गर्नुभएको छ छलफल, म तपाईँबाटै सुरुवात गरौँ है।
हुन्छ।
यो आन्दोलन के का लागि हो? तपाईँहरूले सरकार परिवर्तन गर्नका लागि मात्रै हो वा सत्ता परिवर्तन गर्नकै लागि?
यो आन्दोलन सरकार परिवर्तनका लागि मात्रै होइन, किनकि गत साल वैशाख 21 गते हामीले सरकारबाट जुन राजीनामा गऱ्यौँ त्यति बेलादेखि नै 5वटा कुरा हामीले निरन्तर भन्दै आएका छौँ।
भनेपछि सत्ता परिवर्तन गर्ने तपाईँहरूको अन्तिम लक्ष्य?
शान्ति, संविधान, नारी सर्वोच्चता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय संयुक्त सरकार, यी 5 कुराको निम्ति हामीले एक वर्षदेखि आन्दोलन गर्दै आएका हौँ। त्यसैको उच्च रूप अहिले देखा परेको, अहिले मात्रै हामीले आन्दोलन गरेको भन्ने कुरा सही होइन।
तर तपाईँहरूको हलो त सरकारमै गएर अड्किएको देखिन्छ। तपाईँहरू हिजो राति पनि त्यही सरकार परिवर्तन गर्न र अहिलेका सरकारका नेतृत्व गरिराखेका प्रधानमन्त्री माधव कुमार नेपालको राजीनामामै तपाईँहरूले हलो अड्काइरहनु भएको छ। त फेरि अहिले चाहिँ भन्दै हुनुहुन्छ सरकार परिवर्तन होइन मात्रै चाहिँ होइन भनेर। फेरि
यो के कुराले पुष्टि गर्छ भने सरकार मात्रै हुन्थ्यो भने त हामीले राजीनामै गर्नु जरुरत थिएन। हामीले किन राजीनामा गऱ्यौँ र अहिले फेरि राष्ट्रिय संयुक्त सरकार किन हुनुपर्छ भन्यौँ भने यो यति बेला हामी शान्ति प्रक्रिया कार्यान्वयन गर्ने क्रममा छौँ र संविधान निर्माण गर्ने क्रममा छौँ र त्यसले सबै राजनीतिक दलहरूको बिचमा सहमतिको माग गर्छ। हामीले गल्ती कहाँनिर गऱ्यौँ भने हामी सबैले संविधान सभाको निर्वाचनपछि संविधानलाई संशोधन गरेर सहमतीय प्रणालीको सट्टा बहुमतीय प्रणालीमा जाने जुन हामीले निर्णय गऱ्यौँ त्यहीँबाट गल्ती सुरु भयो। त्यसैले त्यसलाई सच्याउँ र बहुमतीय सरकार होइन सहमतीय सरकार बनाऊ र त्यसले शान्ति र संविधान सुनिश्चित गरोस् भन्ने हाम्रो भनाइ।
भनेपछि तपाईँहरूले लाखौँ कार्यकर्ता सडकमा उतारेर बहुमतीय प्रणाली जुन संसदीय व्यवस्थाको प्रणालीमा लागू हुन्छ त्यो होइन, तपाईँहरूले भन्नुभएको सहमतीय प्रणालीको सरकार बन्छ त?
हामीले भनेको मात्रै होइन, बृहत शान्ति सम्झौता र अन्तरिम संविधानमा नै सहमतीय प्रणाली भनेर लेखिएको थियो र अहिले पनि शान्ति सम्झौतामा त्यो लेखिएको छ। र खालि हामीले संविधान सभामा माओवादी पार्टीले जितिसकेपछि अरू साथीहरू बढी आशंकित हुनुभयो र सहमतिको सट्टा बहुमतीय जाउँ भन्ने उहाँहरूले जोडबल गरेको कारणले हामीले संविधान संशोधन गर्न पुग्यौँ। त्यसैको परिणामस्वरूप दुष्परिणाम भन्नुहोस्, हामीले चाहिँ अहिलेको नियति भोग्नु परिरहेको छ। यसलाई सच्याउँ भन्ने हाम्रो भनाइ।
म एकैछिन रामचन्द्र पौडेलज्यू, तपाईँहरू अथवा सरकारमा सत्तामा रहेको दलले चाहिँ कसरी बुझिराखेको छ माओवादीको यो आन्दोलनलाई?
अब हामीले त यो यसलाई सोझै भन्नुपर्दाखेरिमा यो सत्ताप्रतिको आसक्ति भन्ने बुझ्छौँ हामी त। किनभनेदेखि उहाँहरूले पहिल्यै
भनेको सरकार मात्रै बनाउने होइन, उहाँहरूले आफ्नै खालको शासन ल्याउन खोज्नु भएको हो भन्ने तपाईँहरूको बुझाइ।
अब त्यो हदसम्म त अब हेर्दै जाउँ, तर अहिलेसम्मका जुन अभिव्यक्तिहरू बिचबिचमा आएका छन् र जसरी उहाँहरू प्रस्तुत हुन खोज्नुभएको छ त्यसले गर्दाखेरिमा केवल सरकारको परिवर्तन मात्रै नभएर त्योभन्दा बढी सत्ताको परिवर्तन तिर लान सकिन्छ भनेदेखि एक फेर जोड गरिहालौँ भनेर उहाँहरूले कोसिस गर्न लागे जस्तो देखिन्छ। तर यो
त्यो के गर्नुहुन्छ त? तपाईँहरूले जति अनुरोध गर्दा पनि उहाँहरूले आन्दोलन फिर्ता लिनु भएन। अब साँच्चै सरकार मात्रै होइन, सत्ता परिवर्तन गर्ने उहाँहरूले सायद देख्नुभयो होला, लाखौँ कार्यकर्ता सडकमा आएपछि त्यो मोह पनि त्यो बाटोमा अघि बढ्यो यदि माओवादी भने त्यसलाई रोक्न तपाईँहरूसँग उपाय के छ?
अब हेर्नुहोस्, हामी शान्तिपूर्ण रूपमा कसैले पनि धरना गर्ने, आन्दोलन गर्ने अधिकारलाई हामी निषेध गर्न चाहँदैनौँ। तर यो चाहिँ नि भोलि बिस्तारै जनता आफैले महसुस गर्दै जान्छन् कि यो के को लागि चाहिँ नि हाम्रो जनजीवन अस्तव्यस्त पारिँदैछ, के को लागि यत्रो चाहिँ नि यहाँ चाहिँ नि सडकमा घेराव गरिँदैछ। त्यसको मूल्याङ्कन राष्ट्रले गर्छ, जनताले गर्छ। र त्यो उहाँहरू
भनेको तपाईँले भन्न खोज्नु भएको पहिलाको माओवादीको आन्दोलन जस्तै अब आन्दोलन गर्दा गर्दै कहिले आँधीहुरीले कहिले पानीले त्यो सडकमा भएका माओवादी कार्यकर्ता थाक्नेछन्, घर फर्किन्छन् उनीहरू, अनि सरकार वा सत्ता जे परिवर्तन हुने नहुने निर्णय हुन्छ भन्ने खोज्नु भएको हो।
मैले अहिले त्यसरी भनिहाल्न उपयुक्त नहोला, तर उहाँहरूले महसुस गर्नुपर्ने दिन आउँछ, उहाँहरूले रियलाइजेसन गर्नुपर्छ। किनभनेदेखि केवल सत्ताको लागि जसमा जनताको कुनै सरोकार छैन त्यसमा सबै कार्यकर्ताहरू देशबाट कसरतपूर्वक जम्मा गरेर थुपारेर चाहिँ यसलाई चाहिँ प्रेसर दिने बाटो यो कतिसम्म हामीले अहिलेसम्म जुन पद्धति बसाल्न खोजेका थियौँ, जुन शान्ति सुनिश्चित गर्ने भनेर हामी भन्दैछौँ, संविधान बनाउने भनेर भन्दैछौँ, यो कति मिल्ने कुरा हो? यो वास्तव
तर एउटा कुरा नि पौडेलज्यू, माओवादीले पहिलो शर्तको रूपमा राखेको वर्तमान सरकारका प्रमुख माधव कुमार नेपालको राजीनामा हो। तर एमालेकै पार्टीभित्र पनि देखिहालियो दर्जनौँ नेताहरूले राजीनामाका लागि हस्ताक्षर बुझाइसकेका छन् उनीहरूको पार्टीमा, र तपाईँहरू चाहिँ माधव कुमार नेपाललाई नै बोकेर हिँडिरहने, जे हुन्छ हुन्छ भनेर होइन?
होइन। एमाले पार्टीभित्र के हुन्छ, कसले माधव नेपाल चाहन्छन् चाहँदैनन्, त्यो पनि हाम्रो सरकारको विषय होइन। माधव नेपालै रहनुपर्छ भने त्यसको लागि हुरुक्क हुने सती जाने पनि हामी होइनौँ। तर दुईवटा कुरा छ। एउटा कुरो त हामी एउटा पार्टनर हौँ, कोलिसन पार्टनर हौँ र हामीले हाम्रो चाहिँ एउटा धर्म र नैतिकतालाई हामीले निर्वाह गर्नुपर्छ। हामीले जसलाई समर्थन गरेका छौँ त्यसलाई हामीले चाहिँ निष्ठापूर्वक समर्थन गर्छौँ र हामीले आवश्यक ठान्यौँ भनेदेखि उहाँलाई चाहिँ तपाईँ हट्नुहोस् भनेर हामीले छोड्न सक्छौँ, सरकार छोडेर बाहिर आएर भन्न सक्छौँ।
तर तपाईँहरूले किन भन्न सक्नु भएन त? तपाईँहरूले भन्नुभएको कोलिसन सरकारको सबभन्दा ठुलो पार्टनर तपाईँहरू, अनि माओवादीले सरकार परिवर्तन गर्न चाहिरहेको अवस्थामा तपाईँहरूले विकल्प दिन किन सक्नु भएन हाम्रो पार्टीको हुन्छ भनेर?
तर होइन, यहाँ जसरी होइन, यहाँ जसरी कुराहरू अगाडि बढ्दैछन् त्यो प्रक्रिया ठिकसँग अगाडि बढेको मलाई लाग्दैन। हामीले यो देशमा एउटा ठुलो परिवर्तन ल्यायौँ 62-63 सालको आन्दोलनबाट र एउटा जनआन्दोलन यत्रो बलिदान भयो र त्यसबाट हामीले एउटा व्यवस्था, एउटा सिस्टमको स्थापना गरेका छौँ र लोकतन्त्रको चाहिँ हामीले चाहिँ यो देशमा पुनर्बहाली गराएर एउटा प्रणाली हामीले बसालिसक्यौँ र हामीले अन्तरिम संविधान बनाएका छौँ र हामीले शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता गरेका छौँ र त्यसले एउटा बाटो निश्चित गरेको छ हामीलाई र त्यो बाटोबाट हामीहरू अगाडि बढ्ने हो। र जब विवाद अलिकति आयो त्यसपछि चाहिँ हामीले ल बसेर कुरा गरौँ भनेर हामी बस्यौँ र हामीले छलफल गऱ्यौँ।
त्यो त तपाईँहरू बस्नुभयो, काहीँ पनि त्यो सहमति निस्केन।
सुन्नुहोस्, दुईवटा
एकैछिन रामचन्द्र पौडेलजी माफ गर्नु होला, यहाँनिर मैले रोक्नुपर्छ, म एकैछिन सहभागीकोमा पुग्छु, किनभने तपाईँहरू धेरै पटक छलफलमा बस्नु भएको छ, त्यसको कुनै निकास निस्केको छैन। अहिले माओवादीले आन्दोलन गरिराखेको छ, तपाईँहरूले देख्नु भएको छ लाखौँ कार्यकर्ता सडकमा छन्। कहाँ पुगेर आन्दोलन टुङ्गिएला जस्तो लाग्छ तपाईँहरूलाई माओवादीको आन्दोलन?
अहिले सडकमा भइरहेको आन्दोलन अहिले डाक्टर साहबले भन्नुभयो कि सत्ताको लागि होइन भनेर त भन्नुभयो, र यो सत्ताको लागि नभएको भए संविधान सभाले दिएको म्यान्डेटलाई एकचोटि आत्मसात गरेर नेपाली जनताको एकचोटि सडकमा अनुहार हेर्नु भए भए यो आन्दोलन के का लागि र कसका लागि थियो, त्योतिर त्यो फर्केर हेर्ने हो भने अहिले केही महिना एक महिनाभित्रै संविधान जारी हुनुपर्ने अवस्थामा संविधानप्रति यो आन्दोलनले बेइमानी गरिरहेको छ कि छैन? एकचोटि डाक्टर साहबलाई म यो क्वेसन राख्न चाहन्छु।
तपाईँको प्रश्नको जवाफ म केही बेरपछि लिनेछु डाक्टर बाबुराम भट्टराईबाट। परिचय दिइदिनुहोस् न तपाईँको।
म सूर्य प्रसाद नेउपाने, सिन्धुपाल्चोक।
हस् सूर्यजी, धन्यवाद। हस्, धन्यवाद। आन्दोलनमै सहभागी हुनुभएको तपाईँहरू कोही प्रतिनिधि यहाँ हुनुहुन्छ?
तीर्थबहादुर कार्की रामेछाप। यो
तपाईँ आन्दोलनकै लागि आउनुभएको रामेछापदेखि?
हजुर, एउटा कुरो के देखियो भने 2 वर्ष अगाडि राष्ट्रमा चुनाव भयो।
ए
चुनाव भए पश्चात बहुमत प्राप्त गर्ने दलले सरकार निर्माण गर्यो। निर्माण गरिसके पश्चात बीचमा खिचातानीले गर्दाखेरि बाध्यतावश सरकार छोडेर जानु पर्यो। र अहिले भएको
तीर्थजी, त्यो त एउटा इतिहास भयो। तपाईँ आन्दोलनमा पनि आउनुभएको रहेछ, तपाईँलाई चाहिँ के लाग्छ कहाँ पुगेर टुङ्गिन्छ होला यो आन्दोलन?
यो अन्तिम भनेको अहिलेको परिस्थितिमा दुई दुई ठाउँबाट हारेको मान्छेले नैतिकताको आधारमा राजीनामा दिएर एउटा बाटो फुकाएर संविधान बनाउनुपर्छ भन्ने लाग्छ।
भनेपछि उहाँले राजीनामा दिनुभयो भने तपाईँहरू अब सडकबाट रामेछाप नै फर्किनुहुन्छ त तीर्थजी?
र यसको बारे यो हालको लागि मात्रै समस्या हल होला। र अर्को कुरो के भन्छौँ भने यसरी हारेर पटक पटक बसेको मान्छेलाई नेपाली कङ्ग्रेस तथा दुईटै पार्टीले थेगेर राख्नुको औचित्य चाहिँ के हो, यो चाहिँ म रामचन्द्रज्यूलाई प्रश्न राख्छु।
हस्, तपाईँको प्रश्नको पनि म जवाफ लिन्छु। अर्का सहभागीको म प्रतिक्रिया लिन चाहन्छु। एमाले निकट कोही हुनुहुन्छ सहभागी भने म तपाईँहरूको,
प्रश्न चाहिँ कमरेड बाबुराम भट्टराईज्यूलाई छ। उहाँ यो देशको नेपालको अर्थमन्त्री पनि हुनुभयो। यो देशको बजेट भनेको जुन नेपाली जनताबाट उठाइन्छ, जुन प्रत्यक्ष कर र अप्रत्यक्ष करबाट उठाइन्छ। अप्रत्यक्ष कर एउटा भिखारीले पनि तिर्छ राष्ट्रलाई, र जुन डाइरेक्ट कर भनौँ न, प्रत्यक्ष कर चाहिँ व्यापारीबाट उठाइन्छ। भिखारीदेखि व्यापारीसम्मबाट उठाइएको करबाट जुन अहिले 601 जना सांसदहरूले, सभासदहरूले देशको लुट, बजेट लुट गरिरहनु भएको छ, म यो सबै पार्टीलाई भन्न चाहन्छु। र त्यो बजेटबाट नै उहाँहरूको क्यान्टोनमेन्टको सेनालाई पनि पाल्नुपर्ने र अहिले उहाँहरूले फेरि जबरजस्ती चन्दा पनि उठाइरहनु छ, जबकि प्रत्यक्ष कर र अप्रत्यक्ष कर बाहेक अहिले जबरजस्ती चन्दा पनि असुली गर्नुभएको छ। करोडौँ रुपियाँ असुली गरेर जनतालाई दुःख दिएर जुन गर्नुभएको छ, कि 63-64को आन्दोलनले, कि 62-63को आन्दोलनले यही नै म्यान्डेट दिएको हो उहाँहरूलाई, कि जनताले पाउने यही नै हो, यही नै क्लियर गरिदिनु भन्ने मेरो चाहिँ धारणा यो छ।
तपाईँलाई यो आन्दोलन चाहिँ के भएर अथवा कहाँ पुगेर टुङ्गिएला जस्तो लाग्छ त?
यो टुङ्गेला जस्तो लाग्दैन, किनभने उहाँहरू चाहिँ जुन एउटा चाहिँ विधिवत प्रक्रियाबाट आउनुपर्ने हो त्यो आउनु भएको छैन। जुन सडकबाट गएर जस्तो मैले एउटा पसलेले गएर धम्काएर यो पसल छोडिदिएँ म बस्छु भन्ने त्यो त मिल्दैन। त्यो पसल कि मैले किन्नु पर्यो होइन, एउटा कि लगानी गर्नु पर्यो कि उसलाई रिझाउनु पर्यो। उहाँले अहिले पनि हिजो पनि आएको छ सहमतिमा, जस्तो कि तपाईँको 3 हप्ताभित्र सरकार छोड्छु, तर यो बुँदामा सहमति गरेर उहाँहरूकै पार्टीहरू 3 जना बसेर आएको छ।
तपाईँको परिचय दिइदिनुहोस् न। हो,
त्यो अनुसार जानु पर्यो नि त, विधिको शासनमा जानु पर्यो।
परिचय दिइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्णहरि थापा गोठाटार, म नेकपा एमाले काठमाडौँ जिल्ला सङ्गठन कमिटीको सदस्य हो।
हस् कृष्णजी, धन्यवाद। डाक्टर बाबुराम भट्टराई, तपाईँका लागि प्रश्न, दुईटा प्रश्न आए।
म यहाँ के भन्न चाहन्छु भने, मैले सायद अहिले भन्दाखेरि प्रश्न भएन, यति बेला एउटा पार्टीमा मात्रै केन्द्रित भएर, पार्टीको हितलाई मात्रै केन्द्रित भएर सोच्ने बेला यो होइन। किनकि अहिले हामी एउटा संविधान निर्माणको प्रक्रिया छौँ, राजनीतिक प्रणाली पनि तय हुन बाँकी छ। लोकतन्त्र त हामीले भनेका छौँ, तर कस्तो लोकतन्त्र, त्यसमा जनताका हक अधिकार कसरी सुनिश्चित हुने, विभिन्न वर्गका शक्तिको बाँडफाँड कस्तो हुने भन्ने कुराको तय हुन बाँकी छ। त्यसले यो बिचमा सबै लोकतन्त्रका पक्षधर शक्तिहरू मिलेर जानु नै आवश्यकता हो भन्ने हाम्रो भनाइ। विगतमा त्रुटि भयो, सहमति प्रणाली तोडियो र एउटा पार्टी अथवा केही पार्टीहरू मिलेर सङ्ख्या पुर्याएर सरकार चलाउने र जे पनि गर्ने, मनपरी गर्ने जुन प्रणाली बसाल्न थालियो त्यो उपयुक्त भएन। त्यसैले संविधान नबनेसम्मको निम्ति सबै पार्टीहरू मिलेर संयुक्त सरकार बनाऊ र त्यो सरकारको नेतृत्वमा शान्ति प्रक्रिया कार्यान्वयन गरौँ र संविधान बनाऊ, हाम्रो भनाइ यो हो। त्यसैले हामीले अरूलाई मात्रै दोष दिने, हामी मात्रै ठिक छौँ भनेका छैनौँ। हामीले राष्ट्रिय सहमति सरकार भनेको सबै मिलेर संविधान बनाउने सरकार बनाऊ, किनकि संविधान बनाउन हामीले दुईटै चाहिन्छ, 66% चाहिन्छ। तर अहिलेको सरकारले त 66% समर्थन प्राप्त त गरेको छैन। त्यसैले 66% समर्थन प्राप्त सरकारले मात्रै 66% आवश्यक हुने संविधान बनाउन सक्छ। यसैको निम्ति हामीले सहमतिमा जाउँ भनेको हो। त्यसैले सत्ता र सरकारभन्दा माओवादीको मात्रैको हामीले भनेको भए त तपाईँले भनेको ठिकै हो, अर्घेलो गर्यो माओवादीले जबरजस्ती गर्न खोज्यो भन्ने कुरा हो। हामीले हाम्रो मात्रै सरकार बनाउँ त भनेको छैनौँ, हामी सबै मिलेर सहमतिको सरकार बनाउँ ताकि बेलैमा संविधान बनोस्, शान्ति कार्यान्वयन होस्। तथ्य कुरो यो हो।
यहाँ यो खण्ड म यहाँनिर टुङ्ग्याउँछु। रामचन्द्र पौडेलज्यू, तपाईँका लागि पनि एउटा प्रश्न छ, त्यो प्रश्नको जवाफ म अर्को खण्डमा लिनेछु, याद गरिदिइरहनु होला।
साझा सवाल।
रामचन्द्र पौडेलज्यू, तपाईँका लागि अघिल्लो खण्डमै एकजना सहभागीको प्रश्न थियो, दुई दुई ठाउँमा हारेको अथवा पराजित व्यक्तिलाई तपाईँहरू बोकेर हिँड्दै हुनुहुन्छ, किन त्यसरी राखेको भन्ने प्रश्न थियो एकजना सहभागीको।
होइन, माधवजीलाई त पहिले प्रचण्डजीले बोक्नु भएको हो, बाबुरामजीले बोक्नु भएको हो। किनभनेदेखि उहाँले नै संविधान सभाको संवैधानिक समितिको सभापति बनाउन ल्याउनु भयो। अब आइसकेपछि त संविधान सभामा आइसकेपछि सबैको हक बराबर भइहाल्यो। त्यसपछि प्रधानमन्त्री हुने उहाँ त स्वतः अधिकारी बनिहाल्नुभयो। त्यो अधिकारी हामीले बनाएको होइन, काङ्ग्रेसले बनाएको होइन, त्यो उहाँहरूले बनाएको
तर प्रस्ताव त तपाईँहरूले गर्नुभएको, जतिखेर अप्ठ्यारो आउँछ तपाईँहरू आफ्नो मिटिङ बसेर हाम्रो समर्थन माधव कुमार नेपाललाई नै छ भनेर भने भने गर्नुहुन्छ।
होइन। त्यो धेरै पछिको कुरा हो।
फेरि
त्यो बेलामा त हामीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि हामीलाई समेत के अरे दिँदालाई चाहिँ नि माधवजीलाई ल्याउनु भएको थियो।
तपाईँहरूले एउटा कुरा, तपाईँहरू माधव कुमार नेपालको विकल्प खोज्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब हेर्नुहोस्, व्यक्ति कुनै निर्विकल्प हुँदैन कहिल्यै पनि। तर यहाँ मैले अघि नै भने पद्धतिको कुरा मैले भन्दैछु। पद्धति भनेको के भन्दाखेरिमा दुईटा पद्धति छन् यहाँ। एउटा त सहमति, संविधान पनि छ, पहिले सहमतिले कोसिस गर्ने, सहमति नभए बहुमतले गर्ने, हाम्रो संविधानले लेखेको छ। र सहमतिको लागि पहिलो त दलहरूको बिचमा एउटा विश्वासको वातावरण बन्नु पर्यो। त्यसै भएर हामीले 6 बुँदे चाहिने एउटा कार्ययोजना बनायौँ, 6 बुँदे चाहिने एजेन्डा हामीले तयार गरेका छौँ। उहाँहरू हामीहरू बसेर कि चाहिने पहिलो कुरा चाहिँ अहिलेसम्मका सम्झौता र सहमतिहरूको मूल्याङ्कन गर्ने र त्यसको कार्यान्वयनको विश्लेषण के अरे समीक्षा गर्ने, दोस्रो चाहिँ विश्वासको स्थिति सिर्जना गर्ने, तेस्रो चाहिँ यो गतिरोध हटाउने, चौथो चाहिँ गएर यो के अरे
हो, तपाईँले 6वटा ती बुँदाहरू भन्नुभयो, तपाईँहरूले जहिले पनि त्यही भनिरहनुहुन्छ होइन?
6वटा बनायौँ हामीले। र अब हामीले, म भन्छु 6वटा बुँदा हामीले बनायौँ र हामीले के भन्यौँ भन्दाखेरिमा सबैभन्दा पहिले हाम्रो बिचमा विश्वासको सङ्कट छ। यो विश्वासको सङ्कट हटाउनको लागि हामी अहिलेसम्म गरेका कबुलहरूलाई कसले कति पुरा गऱ्यौँ त्यसको विश्लेषण गरौँ। र अब म भन्छु दुईटा कुरा हो, माओवादीप्रति हामीलाई विश्वास छैन, किनभनेदेखि उहाँहरूले गरेका कबुलहरू पुरा गर्नुभएको छैन।
तपाईँहरूले भन्नुभएको सङ्कट भनेको चाहिँ तपाईँहरूलाई माओवादीप्रति विश्वास छैन हो?
प्रचण्डजीले अस्ति चाहिँ टुँडीखेलमा गिरिजाबाबुलाई सम्मान गर्दाखेरि भन्नुभयो, दुईजना सिग्नेटरी मध्येमा अब चाहिँ उहाँ चाहिँ बित्नुभयो, तर म बाँकी छु, मेरो जिम्मेवारी भन्नुभयो। म त्यहीँनिर के भन्न चाहन्छु भने गिरिजाबाबुले त आफ्नो जिम्मेवारी सबै कुरा पुरा गर्नुभयो, गणतन्त्रसम्म पुर्याउनु भयो, तर प्रचण्डजीले गर्नुपर्ने अथवा नेकपा माओवादीले गर्नुपर्ने कुराहरू अहिलेसम्म सिँगै छ र कुनै पनि 12 बुँदेदेखि अहिलेसम्मका कुराहरू लागू हुन सकेका छैनन्, कार्यान्वयन भएका छैनन्। त्यसकारण हाम्रो बिचमा यो कुराहरू लागू गरौँ र सहमति गरौँ, सहमति गरेर एउटा विश्वासको वातावरण बनाऊँ र अनि बसेर चाहिँ हामीमध्ये जसलाई पनि प्रधानमन्त्री मानेर हामी मिलेर जान सक्छौँ, नम्बर एक कुरा। किनभनेदेखि हाम्रो सबैको चाहिने उद्देश्य चाहिँ संविधान निर्माण गर्नु हो र शान्ति बहाली गर्नु हो नेपालमा। त्यसो भएको हुनाले पहिलो कुरा त सहमति कायम गरौँ। सहमति कायम हुन सक्दैन भनेदेखि चाहिँ नि बहुमतको पद्धतिबाट चाहिँ नि काम चलाउँदै जानु पर्यो। प्रजातान्त्रिक को नियम त्यही नै हो।
हो, एकैछिन तपाईँले भन्नुभएको यही सहमतिको कुरा डाक्टर बाबुराम भट्टराई, अहिले रामचन्द्र पौडेलले भन्नुभएको त्यो 6वटा बुँदामध्ये तपाईँहरूको पार्टी नागरिक पार्टी हुने, वाइसिएलको अर्धसैनिक संरचना भङ्ग गर्ने कुरा तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यहाँ पुग्नुभन्दा पनि पहिले म अलिकति के ध्यान आकर्षण गराउन चाहन्छु भने, अहिले प्रश्नकर्ता साथीले पनि सोध्नुभयो, नेपाली जनताले 10 वर्षे जनयुद्ध लडेर नेपालमा सहरमा मात्रै केन्द्रित हुने आन्दोलन जसरी गाउँमा पुर्याए, गरिब किसान मजदुर महिला दलित जनजातिको हक अधिकार सुनिश्चित गर्ने गरी उनीहरूलाई सशक्तिकरण गरे, त्यसैको जगमा मात्रै 62-63 आन्दोलन भयो र गणतन्त्रको नामै सुन्न नचाहने, संविधान सभाका नामै सुन्न नचाहने साथीहरू पनि लतारिएर त्यसो पक्षमा आउनुभयो। त्यसको विपरीत
त्यो पुरानो कुरामा कति गौरव गर्ने, तपाईँ अहिलेको कुरा गरिदिनुहोस् न।
त्यसैको विपरीत गएर जुन अहिले संविधान सभाका विरोधीहरू, गणतन्त्रका विरोधीहरू, सङ्घीयताका विरोधीहरू, धर्मनिरपेक्षता विरोधीहरूले जुन ढङ्गको एउटा चाहिँ कथित बहुमतको नाउँमा सरकार चलाइरहेका छन्, त्यसले शान्ति प्रक्रिया अवरुद्ध गर्यो भनी त बुझिएको कुरा हो नि त।
तपाईँले भन्नुभएको गणतन्त्रको विरोधी, तपाईँले भन्नुभएको गणतन्त्रको विरोधी वा नयाँ संविधानको विरोधी को हो? रामचन्द्र पौडेल कि अरू कोही?
म व्यक्ति भन्न चाहन्न, विचारलाई भन्दैछु मैले, विचार र प्रवृत्तिलाई भन्दैछु।
कसलाई भन्नुभएको? कसले प्रतिनिधित्व गर्छ त त्यो विचार?
जो अहिले सरकारमा हुनुहुन्छ उहाँहरूको तपाईँले इतिहास हेर्नुहोस्, उहाँहरू कहिले पनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको पक्षमा लड्नु भएको होइन।
अहिले सरकारमा भएका मन्त्रीहरू अथवा नेताहरू वा सभासदहरू जो हुनुहुन्छ 601 मध्ये उहाँहरू को हुनुहुन्छ?
बिल्कुल।
तपाईँहरूले भन्नुभएको, तपाईँहरूले देख्नु भएको शत्रु जसले चाहिँ तपाईँहरूले खोजेको गणतन्त्र नमान्ने?
म शत्रु भन्न म चाहन्न, तर वैचारिक हिसाबले जुन समाजमा विभिन्न वर्ग हुन्छन्, हितहरू हुन्छन्, स्वार्थहरू हुन्छन्, त्यसरी हेर्दा नेपालको यो परिवर्तन भनेको समाजका विभिन्न वर्ग, किसान, मजदुर, महिला, दलित, जनजाति, उत्पीडितहरूको आन्दोलन थियो त्यो, तिनको हक अधिकारको निम्ति यत्रो विद्रोह भएको थियो। तर अहिले के भयो भने त्यसको विपरीत गएर फेरि उही हिजोका टाठाबाठा हुनेहरूले मात्रै रजाइँ गर्ने ढङ्गले जुन व्यवस्था लाद्न खोजिँदैछ त्यसको विरुद्ध जनता आन्दोलन। अहिले सडकमा गएर हेर्नुहोस्, हुन त मान्छे जम्मा गरेर ल्यायो भन्नुभयो रामचन्द्रले, गएर मान्छेहरू हेर्नु कि जम्मा गरेर तपाईँ जम्मा गरेर हेर्नु देखाउनु नि त, यति मास तपाईँले जम्मा गरेर देखाउनुहोस्, त्यहाँ जम्मा गरेर मात्रै लाखौँ मान्छे आउँछन्।
रामचन्द्र पौडेलजी, त्यो त सत्य हो नि, तपाईँहरूले खासै यति धेरै मास जम्मा गर्न त सक्नुहुन्न नि, सक्नुहुन्छ?
अब मास जम्मा हुन्छ आवश्यक पऱ्यो भनेदेखि मास अहिले हामीले पनि जम्मा गर्न सक्छौँ। 1 लाख मान्छे उहाँले जम्मा गरेर 1 लाखबाट सत्ता परिवर्तन गर्न पाइन्छ भने 2 लाख अर्कोले ल्याउँछ र चाहिँ फेरि त्यसले पनि सत्ता परिवर्तन गर्छ। र त्यस कारण चाहिँ यो पद्धति नै भएन, यो प्रक्रिया नै भएन। यो जुन ढङ्गबाट गइँदैछ यसले चाहिँ जनआन्दोलनका उपलब्धिहरूलाई मटियामेट पार्ने कुरातिर जान्छ र यो राजतन्त्रलाई फर्काउने कुरा हो यो। र यसरी चाहिँ हामीले बल, राजतन्त्र भनेको के हो?
भनेपछि के माओवादी त्यसो राजतन्त्र फर्काउन उद्धत देख्नुभयो?
राजतन्त्र भनेको शक्ति, सुन्नुहोस्, राजतन्त्र भनेको शक्तिको बलमा थापित हुने कुरा हो, बलपूर्वक थापित हुने एउटा सत्ता हो। हामीले चाहिँ जनताको इच्छाबाट थापित हुने व्यवस्था ल्याएको हो।
जनताको इच्छा हेर्नुहोस्, सडकमा लाखौँ उपस्थित कार्यकर्ता छन् जसले माओवादीलाई मन पराउलान् वा त्यो पार्टीलाई समर्थन गर्लान्।
राजतन्त्रको विरुद्ध त्यसो
तिनीहरूलाई आकर्षित गर्ने तपाईँहरूको दृष्टिकोणतिर प्रजातान्त्रिक मान्यतातिर ढल्काउने उपाय चाहिँ के छ त नि तपाईँसँग?
होइन, हामीसँग छ, हामीले गरेका छौँ जनताको सेवा। हामी आवश्यक परेको बेलामा जनता आउँछन् होइन, जनता नआउने होइनन्। जनताले चाहिँ जुन किसिमले मौकामा चाहिँ नि मूल्याङ्कन गर्ने कुरा गर्छन्। र अहिलेको कुरा म धेरै गहिराइमा जान चाहन्न, उहाँहरूलाई चित्त पनि दुख्ला होइन। जसरी चाहिँ यो प्रायोजन, जसरी यसको संयोजन गरिएको छ होइन, यसको पछाडि सबै कुरा भन्दै जाने हो भनेदेखि यसले धेरै गहिरा चाहिँ सवालहरू पैदा गर्छ।
के हो त भनिदिनुहोस् न, एकदम संक्षेपमा गहिरो सवाल के हो भनिदिनुहोस् न।
त्यसकारण म होइन जसरी यत्रो ठुलो चाहिने एउटा मिलिटेन्सी, एउटा मिलिट्यान्ट चाहिने उसको फोर्सको भरमा मानिसहरूलाई चाहिने एक किसिमको चाहिने घर घरबाट निस्केर आओ, नआएदेखि फर्केको पछि थाहा पाउला जस्ता कुराहरूदेखि लिएर जबरजस्ती चन्दा हरेक ठाउँबाट आएको छ र जबरजस्ती यत्रो किसिमको चाहिने हाउगुजी पैदा गरेर जसरी एउटा चाहिने यो प्रायोजन गरिएको छ, यो वास्तवमा भनिदियो भनेदेखि हेल्दी बाटो होइन, स्वस्थ बाटो होइन।
यदि यो अस्वस्थ बाटो हो भने एउटा कुरा रामचन्द्र पौडेलजी, जस्तो सरकारले भनिराखेको छ आवश्यक पऱ्यो भने सेना पनि परिचालन गर्छौँ भनेर भनेकै छ, अब माओवादीसँग त त्यत्रो शक्ति रहेछ, देखि नै हाल्यो सडकमा।
त्यसो
तपाईँहरूको धारणा चाहिँ के हो त यो सम्पूर्ण विषयलाई लिएर, अहिलेको माओवादीको आन्दोलनको विषयलाई लिएर?
होइन, हाम्रो धारणा चाहिँ सिधा छ। के भन्दाखेरिमा हामी वार्तामा छौँ, हिजो डाक्टर साहबहरू नै बसेर कार्यदलको छलफल भयो होइन।
वार्ता सधैँ बस्नुहुन्छ तर तपाईँहरू मात्रै बेलुकाको खाना खाएर आउनुहुन्छ कि जस्तो, किनभने कुनै समाधान लिएर आउनुहुन्न त्यहाँबाट।
र अब कुरा के भने, अब सुन्नु न, त्यो ठिक हो, त्यो चाहिँ भएको छ त्यस्तो। यो के भनेदेखि चाहिँ त्यो अब हलो अड्काएर गोरु कुट्न थालेपछि त त्यस्तै भइहाल्छ होइन।
केमा अड्कियो हलो? हलो केमा अड्कियो?
कुरा अब यो 12 बुँदे समझदारीदेखि लिएर अहिलेसम्मका सहमतिहरूको पालना गरौँ, कार्यान्वयन गरेर एउटा विश्वासको वातावरण बनाऊँ होइन। र अहिलेसम्म चाहिँ नि सबै पार्टीहरूले आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने के अरे वचनबद्धताहरूलाई पुरा गरौँ भन्ने कुराहरू सुरु भयो। र त्यहाँबाट चाहिँ हिजो बेलुका उहाँहरूको बिचमा जो चाहिँ एउटा कार्यदलमा छलफल भयो र अब यो सम्पत्ति फिर्ता गर्ने कुरादेखि लिएर वाइसिएलको रूपान्तरण गर्ने कुरादेखि लिएर यो शिविरको व्यवस्थापन गर्ने कुरादेखि लिएर जुन किसिमको परिस्थिति चाहिँ जुन किसिमका समस्याहरू छन्, शान्ति सम्झौतालाई कार्यान्वयन गर्ने, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने जुन सवालहरू छन् तिनलाई हल गरौँ र चाहिँ यो संविधान निर्माणका लागि चाहिँ जे सहमति बनाउनु पर्ने हो तिनलाई चाहिँ एउटा सिद्धान्तको आधारमा तिनलाई समाधान गरौँ।
हो, तपाईँको यही विषयमा एकैछिन डाक्टर बाबुराम भट्टराईलाई राख्न चाहन्छु। विगत 2-2.5 वर्षदेखि नेपाली काङ्ग्रेस लगायत अरू दलले बारम्बार भनेको सुन्दा सुन्दा जनता सायद वाक्क पनि भइसक्यो होला कि माओवादीको वाइसिएलको अर्धसैनिक संरचना भङ्ग गर्ने, कब्जा गरिएका सम्पत्तिहरू फिर्ता गर्ने, तपाईँहरू त्यो किन त्यो गर्न तयार नहुनु भएको?
हालसालै एउटा हिमाल पत्रिका भन्ने प्रतिष्ठित म्यागजिन छ जो माओवादी समर्थक होइन, त्यसले गरेको सर्वेक्षणले के देखाएको छ भने वाइसिएलको बारेमा तपाईँको धारणा के छ, यो सुध्रेको सुध्रेन भन्ने प्रश्न गर्दाखेरि 75% जनताले वाइसिएल एकदम राजनीतिक रूपले रूपान्तरित भएको छ, वाइसिएलको विरोधमा लगाएका आरोपहरू गलत छन् भन्ने कुरो 75% जनताले भनेका छन्। त्यो तथ्यलाई बिर्सेर उहाँहरू बारम्बार त्यो वाइसिएलको भूत जुन देखाइराख्नु भएको छ, वाइसिएलले गरेको राम्रो काम उहाँहरू देख्नुहुन्न, जनताको छोराछोरी हुन्, गरिब शोषित उत्पीडित किसानका छोराछोरी हुन् भन्ने कुरो उहाँहरू बुझ्नुहुन्न, त्यसरी त्यो तथ्य फरक छैन।
तर दिउँसै पसल बन्द गरेर बन्द गर्न परेको व्यवसायहरूले दिउँसो दिउँसै चन्दा आतङ्क भयो भनेर पसल बन्द गर्न परेको तथ्य पनि त छ नि।
बिल्कुल माओवादीले कसैलाई आतङ्कित बनाएको छैन, त्यो गलत कुरा हो। किनकि हिजो तपाईँले देख्नुभयो थियो लाखौँ जनता जुन संयमित ढङ्गले, अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले परिचालित भयो, त्यो काङ्ग्रेसका साथीहरूले त्यसो गरेर देखाउन म उहाँहरूलाई आग्रह गर्छु। जुन लोकतन्त्रका पक्षपाती उहाँहरू भन्नुहुन्छ, उहाँहरूले त्यसरी चाहिँ प्रायोजित गरेर ल्याइयो भन्नुहुन्छ, उहाँहरूले प्रायोजित गरेर देखाइदिए हुन्थ्यो नि त। हामी त्यो देख्न आतुर छौँ क्या। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीले त्यसरी व्यवस्थित गरिदिए हुन्थ्यो क्या।
हामीले त्यो गरिसकेका छौँ। 2-3 पटक हामीले 46 सालमा पनि गरेकै हौँ र हामीले 62-63 सालमा पनि गरेकै हौँ। जनता सडकमा उत्रेर शान्तिपूर्ण ढङ्गले त्यतिखेरको व्यवस्थालाई पल्टाएकै हो। त्यस कारण हामीले पऱ्यो भनेदेखि डेमोक्रेसीको लागि, जनताको लागि गर्छौँ, हामी जनताको अधिकारको लागि गर्छौँ। जनताको अधिकारको रक्षा गर्ने परिस्थिति पऱ्यो भनेदेखि हामी फेरि पनि जनता लाखौँ होइन कति लाखौँ, यो 1 लाखको सट्टा हामी चाहिँ 5 लाख 10 लाख जनता पनि आउन सक्छन्, आएका छन्।
त्यही त तपाईँले 62 63 र 46 47 सालको कुरा गरिदिनु भयो, त्यतिखेर काङ्ग्रेसले ल्याएको थियो होला, सत्ता पलट पनि भयो। यतिखेर तपाईँहरूले सायद सक्नु भएको छैन अथवा के छ थाहा छैन, तर माओवादीले ल्यायो, उसले सत्ता पलट गरिदिन्छ त अब त्यसो भए?
होइन, यतिखेर त्यो आवश्यकता छैन। यतिखेर चाहिँ यो जनतालाई ल्याएर सडकमा चाहिँ सुताउने बेला होइन। यतिखेर त हामीलाई जनताले सदनमा पठाइसक्यो, सदनमा गएर चाहिँ राष्ट्रका समस्या समाधान गर भनेर भनेको छ र संविधान बनाऊ भनेको छ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याऊ भनेको छ। र अहिले चाहिँ यो हामीले त काम गर्ने बेला हो, अहिले जनतालाई सडकमा ल्याउने बेला होइन। अहिले त चाहिँ संविधान सभामा बसेर यो संविधान चाहिँ एउटा लोकतान्त्रिक संविधान, जनताले चाहे अनुसारको संविधान र यो राष्ट्रको हित गर्ने
त्यही माओवादीले पनि त्यही शान्ति र संविधानकै लागि सडकमा आउनु परेको भनेका छन्। हामीले सडकमा हेर्दाखेरि कतिलाई भेट्यौँ, उनीहरूलाई सोध्यौँ, उनीहरू त्यही भन्दैछन्।
यो यो काशी जानु कुत्तीको बाटो, यो नारा चाहिँ के भनेदेखि संविधान सभामा चुनिएर चाहिँ सबै आउने नेताहरू अनि त्यहाँबाट चाहिँ के अरे संविधान बनाउनलाई जनतालाई सडकमा उतार्ने, यो कहीँ मिल्ने कुरा हो? यो त यो हो त, यो शान्ति सुनिश्चित हुँदैन सडकबाट, शान्ति के अरे संविधान सुनिश्चित हुँदैन सडकबाट।
त्यसमा के माओवादीले सरकार होइन सत्ता पलट गर्न खोजेको हो त?
संविधान सुनिश्चित गर्न त सदनमा मेहनत गर्नु पर्यो र त्यहाँ इमान्दार हुनु पर्यो र 62-63को जनआन्दोलनको भावना अनुसारको संविधान बनाउनको लागि हामी तयार हुनु पर्यो। र हामीले गरेको प्रतिबद्धता अन्तरिम संविधान र शान्ति सम्झौता त्यसले मूलभूत सिद्धान्त तय गरिसकेको छ। ती सिद्धान्तको आधारमा चाहिँ संविधान बनाउनको लागि हामी तयार भयौँ। अहिले भर्खरै संविधान बन्छ।
डाक्टर बाबुराम भट्टराई, तपाईँहरू हिजो पनि वार्तामा बस्नुभयो, अब आज बस्नु होला नहोला थाहा छैन। हामी आज दिउँसो तयार पार्दैछौँ, यो कार्यक्रम प्रसारण हुने बेलासम्म तपाईँहरू त्यो अवस्था पनि वार्तामा पनि बस्न सक्नुहोला। के योजना छ आज फेरि वार्तामा बस्ने छलफलका लागि?
अब यहाँ कस्तो उल्टो भइरहेछ भने सरकारमा बस्ने साथीहरूले पहल गर्नुपर्ने ठाउँमा उल्टो सरकारमा बसेका पार्टीहरूले नै माओवादीले यो यो माग हाम्रो पुरा गरिदिनु पर्यो भनेर माग राख्नुहुन्छ कि यो दुनियाँमा कहीँ पनि नभएको प्रचलन। सरकारमा बस्ने पार्टीले पो आन्दोलनकारीहरूका माग यी छन्, आउनुहोस् हामी यसरी सम्बोधन गर्छौँ भनेर बोलाउनु पहल गर्नुपर्ने ठाउँमा बैठकमा बस्यो भने उहाँहरू के पहिले हाम्रो यो माग माओवादीले पुरा गरिदियोस् भनेर काङ्ग्रेसले 6 सूत्रीय, एमाले 4 सूत्रीय पेस गर्नुहुन्छ उहाँहरूले, अनि यसले गर्दा निकास निस्किरहेको छ।
यो विद्रोही बन्दुकसँगै राखेर चाहिँ सत्तामा जाने पनि नेपालमा मात्रै होला नि, अन्यत्र त कहीँ छैन दुनियाँमा। दुनियाँमा नभएको कुरा यहाँ नेपालमा भइरहेको।
तर तपाईँहरूले शान्ति सम्झौता गर्दा तपाईँहरू आफू राजी हुनुभएको थियो नि त त्यो बन्दुकसहित त्यतिखेर राख्नुलाई, त्यो त के तपाईँहरूलाई लाग्छ कहिलेकाहीँ कमजोरी भयो त्यतिखेर भनेर?
निर्वाचनसम्म राख्या हो, निर्वाचनसम्मको लागि चाहिँ राख्या हो, त्यतिखेर नै चाहिँ यसलाई टुङ्ग्याउनु पर्ने। अहिलेसम्म कुरै मिलिरहेको छैन, अब कसरी टुङ्ग्याउने?
म रामधनी एउटा सम्झाइदिउँ, नामिबियामा 19 वर्ष भयो त्यहाँ चुनिएको सरकार पनि छ, तर दुईटै सेना यथावत छन्, त्यहाँ सेना संयोजन भएको छैन। त्यसैले नेपाल मात्रै अपवाद होइन, नामिबियामा 19 वर्ष भइसकेको छ, दुईटा सेना कायम छ।
तर त्यहाँ देश पनि त विकास हुन सकेको छैन, शान्ति र अमन चयन पनि त छैन नि त। फेरि त्यस्तै गराउन खोज्नु भएको तपाईँले फेरि यो देशलाई पनि?
माराकाट गरिरहेका छन् यी गृहयुद्ध।
त्यसैले नेपालमा मात्रै यो भन्न खोजेको भने कि त्यहाँ यो शान्ति द्वन्द्वकालमा दुईटा सेनालाई राखेर संविधान बनाएर अगाडि जाने प्रक्रिया हुन्छ।
हो ठिक, तपाईँहरूले भन्ने एकदम सहमतिको कुरा, जहिले पनि सहमतिको राजनीति गर्नुपर्छ, त्यसले मात्र शान्ति अथवा संविधान ल्याउँछ भनेर तपाईँहरू एकदम भन्नुहुन्छ जहाँ पनि। म के छैन सहभागीहरूकोमा आउँछु। अहिले तपाईँहरूले देखिरहनु भएको छ दुईजना पार्टीका एकदम वरिष्ठ नेताहरू हुनुहुन्छ, प्रभावशाली नेताहरू हुनुहुन्छ, उहाँहरूको तर्क वितर्क सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो?
म माधव केसी, प्रेस व्यवसायी, म यहाँ तेन्कुनेबाट हो। मैले डाक्टर बाबुराम भट्टराईज्यूसँग प्रश्न राख्न खोजेको, अहिलेको अनिश्चितकालीन आन्दोलन शान्तिपूर्ण आन्दोलन हो यो भनेर भनिराख्नु भएको छ, तर व्यवहारमा अशान्ति भइरहेको छ।
कस्तो अशान्ति देख्नुभयो तपाईँले?
एउटा नागरिकले हिँडडुल गर्न नपाउने अवस्था शान्तिपूर्ण हुन सक्दैन। एउटा नागरिकले जाँच दिन पाउने अवस्था वञ्चित भएको छ, स्कुल जानुपर्ने अवस्था पाउनुपर्ने अधिकार त्यो वञ्चित भएको छ, पसल खोलेर व्यापार गरेर बस्न पाउने अधिकार वञ्चित भएको छ। त्यसकारण यो शान्तिपूर्ण भएन भन्ने मेरो प्रश्न उहाँलाई हो। र यसलाई बरु के गर्न सकिन्थ्यो भने आन्दोलनै गर्नु छ भने सबै चाहिँ बजारहरू खुल्ला गराएर एक अर्कालाई हिँडडुल गर्न पाउने अधिकारलाई सुनिश्चित गराएर पनि त आन्दोलन गर्न सकिन्थ्यो नि। त्यसमा सबै नेपाली जनताले साथ दिने थिए उहाँलाई र यो आह्वानकर्तालाई साथ दिने थिए भन्ने मलाई एउटा लाग्छ।
हस् माधवजी, हस् माधवजी, धन्यवाद।
र
म यति मात्र लिन्छु। तल रहने अर्का एकजना सहभागीले हात उठाउनु भएको थियो, कस्तो लाग्यो? मैले सुरुमा सोधेको थिएँ तपाईँलाई, दुईजना नेताहरूको यो तर्क वितर्क सुन्दा कस्तो लाग्यो?
म चाहिँ बलराम सुनवार, रामेछापबाट आएको। म एउटा सर्वसाधारण नागरिक, सडकमा हिँडिराखेको अवस्था। मैले भर्खरै सुने हाम्रो पौडेलजीले भन्नुभयो हामी जनताका लागि गर्छौँ र जनताका लागि नै लड्छौँ। उहाँले के भन्नुहुन्छ भने हामी शान्ति चाहन्छौँ भन्नुहुन्छ, आन्दोलन गर्न पाउने अधिकार छ भन्नुहुन्छ, तर लाखौँ जनताले आन्दोलन गरिरहेको अवस्थामा उहाँहरू हामी सैन्य परिचालन गर्छौँ र आवश्यक पऱ्यो भने गोली पनि चलाउन तयार छौँ भन्नुहुन्छ। के यो उपयुक्त हो? मेरो सोधाइ यो छ।
हस् बलरामजी, महिला सहभागीको लिन्छु म एकैछिन, कोही हुनुहुन्छ? हो, म तपाईँको लिन्छु।
हजुर, म काठमाडौँ शान्तिनगरबाट लक्ष्मी चौलागाई। मलाई लाग्छ प्रधानमन्त्रीजीको कुर्सीमा चुम्बक त छैन। मलाई त्यो प्रश्न लागिरहेछ, त्यो प्रश्न के होला भनेर लागिरहेछ, छ कि छैन भनेर। सबैजनाले हारेको भनेर वृद्ध बालक युवा सबैजनाले हारेको प्रधानमन्त्री राजीनामा दिए, सबको एक स्वर सडकबाट भइरहेछ। उहाँ चाहिँ राजीनामा गर्न चाहनुहुन्न। उहाँलाई शान्ति ल्याउनु छ कि कुर्सीको चुम्बक झैँ टाँसिएर बस्न मन छ? मेरो प्रश्न।
लक्ष्मीजी, तपाईँलाई के लाग्छ यसो विचार गर्दा नि त्यो कुर्सीमा हुने चुम्बक चाहिँ कस्तो शक्तिशाली चुम्बक होला जस्तो लाग्छ?
जितेको भए तै समर्थन तै थोरै भए पनि हुन्थ्यो, त्यहाँमाथि हारेको प्रधानमन्त्री एक ठाउँबाट होइन दुई ठाउँबाट उहाँ आइरहनु भएको छ। उहाँहरूलाई लज्जा पनि लाग्दो रहेछ। हारेको प्रधानमन्त्री भनेर सबैले त संसार गुन्जिएकै शब्द यही छ। अनि मलाई लाग्छ न चुम्बकै हुँदो रहेछ कि प्रधानमन्त्रीज्यूको कुर्सीमा चुम्बक टाँसिया त छैन, नत्र प्रचण्डजीले पनि त 9 महिनामा त्यति छिटो छोड्नु पर्दैन थियो। उहाँको चुम्बक थियो भने त उहाँले अहिलेसम्म पनि यस्तो लज्जास भएर अहिलेसम्म पनि सत्ता चलाउन त सक्नुहुन्थ्यो नि।
हस्, धन्यवाद तपाईँको तर्कका लागि।
उहाँ त्यही।
हस्, धन्यवाद। म एकैछिन रामचन्द्र पौडेल, त्यो कुर्सीमा कस्तो खालको चुम्बक हुने रहेछ? उहाँहरूले जनताले एकदम त्यो चुम्बक र शक्तिको कुरामा त्यो खालको अभिव्यक्ति दिइरहेको, कुन चुम्बक हुने रहेछ त्यहाँ?
त्यो कुर्सीमा असाध्यै बढी चुम्बक हुनाले प्रचण्डजीलाई फेरि फर्केर बसौँ बसौँ लाग्दा यस्तो भएको।
तपाईँलाई चाहिँ लागेको छैन?
म वास्तवमा यो कुर्सीको चुम्बकले अलिकति तान्न नसकेका हो कि
रहर छ अलिकति, राजनीति गर्ने मान्छेलाई स्वाभाविक हो।
त्यो त भइहाल्छ, स्वाभाविक हो, डाक्टर साहबलाई पनि छ।
तर तपाईँको पार्टीले तपाईँ आफैलाई, तपाईँ संसदीय दलको नेता हुनुहुन्छ, किन प्रस्ताव गर्न नसकेको सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा?
होइन होइन, अहिले प्रस्ताव गर्ने बेला आएकै छैन, प्रधानमन्त्रीको कुर्सी खाली नै छैन, के प्रस्ताव गर्ने?
तर तपाईँले देख्नुभयो, बारम्बार पनि तपाईँले पनि भोग्नुभयो होला, जनताले भनिराखेका चाहिँ कुरो के हो भने हारेका मन्त्री, हारेका व्यक्ति प्रधानमन्त्री हुनु नैतिक हिसाबले सुहाएन भनेर। तपाईँलाई त्यस्तो लागेन कहिले?
होइन होइन, यो अहिले भन्न मिल्दैन, अहिले आएर यो भन्ने विषय नै होइन।
पहिलाबाट नै भइरहेको थियो यो कुरा त।
हामीले संविधानमा के लेखेका छौँ भने संविधान सभाको सदस्य कोही पनि प्रधानमन्त्री हुन सक्छ, होइन? संविधान सभामा चाहिँ जब ल्याइसकियो र त्यो पनि संवैधानिक समितिको सभापति समेत बनाइसकियो, अब त्यो कुरा भन्नु त त्यो चाहिँ एकदम चाहिँ के भनेदेखि आफैले बुझ पचाएर बोल्नु हो त्यो। त्यस कारण चाहिँ त्यो कुरा केही तुक छैन।
हो बाबुराम भट्टराईज्यू, अब माधव कुमार नेपाल त भन्दै हुनुहुन्छ कि सहमति भयो भने म पद छोड्न तयार छु भनेर। यो सत्ताको त्यो कुर्सीमा हुने चुम्बकको कुरा गर्दा तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डले पनि त्यो चुम्बकको शक्ति सायद अनुभव गरे भएर होला है, मै हुनुपर्छ भनेर फेरि पनि भनिरहनु भएको।
होइन, त्यसो महिला साथीले राम्रोसँग राखिसक्नुभयो। चुम्बक हुन्थ्यो भने त उहाँले छोड्दै छोड्नुहुन्थेन। त्यस कारणले त्यो सत्ताको कुर्सीको चुम्बक होइन। हामीलाई चिन्ता के हो भने अब संविधान सभाको संविधान सभा होइन, त्यो त हाम्रो पार्टीको अध्यक्ष भएको नाताले स्वतः नै हामीले उहाँलाई प्रस्ताव गर्नु स्वाभाविक कुरा हो।
अहिले चाहिँ फेरि तपाईँहरूको पार्टीले निर्णय गरेर किन उहाँलाई नै हुनुपर्छ भनेर भनेको होला?
त्यसैले त्यसलाई अन्यथा मान्नुपर्ने विषय होइन। प्रश्न के हो भने अब जेठ
होइन, अन्यथा नमान्दाखेरि पनि तपाईँले अहिले एउटा मिडियाको कुरा गर्नुभयो, त्यही मिडियाले सञ्चालन गरेको त्यो रिसर्चमा तपाईँको नाम पनि दोस्रो ठाउँमा छ, जहाँ चाहिँ 5000 भन्दा धेरै मान्छेले प्रधानमन्त्री को हुनुपर्छ भनेर भनेको ठाउँमा तपाईँको नाम पनि दोस्रो ऱ्याङ्कमा त्यहाँ देखिन्छ। तपाईँलाई पनि त त्यहाँ जान मन त पक्कै होला, तपाईँको बारेमा पनि त निर्णय हुन सक्थ्यो होला नि त पार्टीभित्र।
होइन, यति बेला जो कोही पनि हुनसक्छ, तर त्यो प्रमुख कुरो होइन। को प्रधानमन्त्री हुने भन्ने कुरा प्रमुख होइन। मुख्य कुरा जेठ 14 भित्र संविधान बनेन भने र संविधान सभा विघटन भयो भने हाम्रा सबै उपलब्धि गुम्ने खतरा छ। यो कुरालाई मध्यनजर गर्दै हामी सबैले आफ्नो ठाउँबाट त्याग र बलिदान प्रदर्शन गरौँ। र यो
अनि बलिदान प्रदर्शन गर्दा माधव कुमार नेपालले बारम्बार के भन्नुभएको छ भने प्रचण्ड बाहेक अर्को विकल्पमा ल्याउनुहोस्, म छोड्छु भनेर भनेको देख्न पाइन्छ, रेकर्डमा देख्न पाइन्छ।
त्यस कारण के राम्रो के हुन्थ्यो भने साँच्चै उहाँ इमान्दारितापूर्वक उहाँले भन्नुभएको हो भने जो हुन पनि सक्छ, त्यसो हो भने उहाँले छोडिदिएर सहमतिको निम्ति मैले छोडिदिएँ भने त राम्रै हुन्थ्यो नि त। अनि पार्टीहरू मिलेर सहमति खोज्थे, तर पहिले सहमति खोजेर ल्याऊ अनि म बस्छु भन्ने त यो त अत्तो थाप्ने जस्तो कुरा भयो, त्यो उपयुक्त कुरा भएन।
यदि फेरि पनि सहमति प्रणालीमा गइयो, फेरि प्रचण्डलाई लिएर आयो भने त माधव फेरि पनि आन्दोलनको सुरुवात त हुन्छ।
त्यस्तै
आज माओवादीले गर्यो, भोलि एमाले गर्छ।
तपाईँको परिचय दिनुहोस् न।
होइन व्यक्ति,
म उपेन्द्र चौलागाई, यहीँ शान्तिनगर। तर मैले भन्न खोजेको प्रचण्ड माधव नेपालले एउटा वर्ड राखेको छ, प्रचण्डभन्दा बाहेक यदि कुनै पनि व्यक्ति आउँछ भने म कुर्सी छोड्न तयारी छु। त्यही प्रश्न सायद माओवादीमा पनि चल्यो होला। माओवादीको पोलिट ब्युरो या केन्द्रीय कमिटीले चाहिँ प्रचण्डकै फेरि नाम सिफारिस गर्यो भने यहाँ माधव नेपाललाई डाउट के भने फेरि प्रचण्डै आउने भए सत्तामा। यदि माओवादीको पोलिट ब्युरो या केन्द्रीय समितिले चाहिँ अर्को कुनै व्यक्तिको नाम प्रस्ताव गर्यो भने सायद सहमति बन्न सक्थ्यो कि, सम्भावना त छ त्यहाँनिर।
हस्, धन्यवाद तपाईँको विचारको लागि।
त्यसैले त्यो पनि पछि आउने कुरा भयो भन्छु मैले। पहिले त रामचन्द्रले भन्नुभयो जस्तै प्रधानमन्त्री चयनको निम्ति पहिले वातावरण त पहिले बन्नु पऱ्यो नि त। पहिले माधव कुमार नेपालजीले शान्ति र संविधानको निम्ति सहमति आवश्यक छ भन्ने सिद्धान्तलाई स्वीकार गर्नु पर्यो, त्यो स्वीकार गरेर उहाँले छोडिदिनु पर्यो।
त्यही त, त्यो सहमति बनाउनको लागि
अनि त्यसपछि को हुने भन्ने कुरा त्यसपछि बल्ल आउँछ कि। त्यसमा त हाम्रो पार्टी ओपनै छ नि त, प्रस्ताव हामीले अध्यक्षलाई गरेका छौँ, तर पहिले माधवजीले बाटो त खोलिदिनु पर्यो नि, त्यसपछि बल्ल त्यो कुरा आउँछ।
ए त्यो भनेको प्रधानमन्त्रीले राजीनामा दिएपछि बल्ल विश्वासको वातावरण बन्छ तपाईँहरूको अर्थमा।
होइन त्यो त स्वतः हो नि त, नत्र त बन्दैन नि त। किन उहाँले संविधान पनि बनाउन सक्नु भएन, शान्ति पनि कायम गर्न सक्नु भएन, उल्टो भ्रष्टाचार महँगीले जनता आक्रान्त भयो त एक वर्षले देखाइसक्यो।
यो चाहिँ
आम लाखौँ जनताले त्यत्तिकै त बौलाएर त भने होइन होला नि त, तपाईँ हामीले नि त अनुभूत गरेका छौँ। अब जेठ 14 आउनु लागिसक्यो, यही सरकार रहिराख्यो भने त संविधान पनि नबन्ने भयो, शान्ति पनि नबन्ने भयो। यो कुरालाई बुझेर उहाँले छोडिदिनु भयो भने सहमतिको वातावरण बन्थ्यो।
माधव कुमार नेपालले राजीनामा दिने बित्तिकै, माधव कुमार नेपालले पदबाट यदि राजीनामा दिनुभयो भने त्यो राजीनामा दिने बित्तिकै यो आन्दोलन रोकिन्छ भनेर तपाईँ ग्यारेन्टी गर्नुहुन्छ त?
मैले के भने हामीले हिजो पनि के राख्यौँ भने सहमति एउटा प्याकेजमा नै गरौँ, किन उहाँहरूले कैयौँ कुरा उठाउनु भएको छ, सम्पत्ति फिर्ता, वाइसिएलका कुरा आदि कुरा गर्नुभएको छ, हामीले पनि बेपत्ताको खोजी आदि कुरा गरेका छौँ। यी सबै कुरालाई एउटा साझा सहमति बनाएर प्याकेजमा नै गरौँ, त्यही अन्तर्गत माधवजीले राजीनामा गरिदिनुहोस् र हामी फेरि त्यसपछि हामी सबै बसेर संविधान सभाबाट संविधान बनाउनुको निम्ति एउटा राष्ट्रिय सहमतिको सरकार सबै मिलेर काङ्ग्रेस एमाले सबै मिलेर बनाऊँ।
त्यही त मैले सोधेँ, यदि माधव कुमार नेपालले पद छोडिदिनु भयो भने तपाईँहरू अहिलेको यो सडक आन्दोलन त्यति नै खेर रोक्नुहुन्छ?
माधवजीले छोडिदियो भने त्यसको निम्ति वातावरण बन्छ भन्ने मलाई लाग्छ।
वातावरण मात्रै बन्ने, छोड्ने?
धेरै धेरै सकारात्मक वातावरण बन्छ। उहाँले छोडिदिनु भयो भने निकास निस्किनु भयो भन्ने एउटा सही सन्देश जान्छ र त्यसले चाहिँ फेरि आन्दोलन रोकेर अरू कुरा सहमति बनाउनुको निम्ति वातावरण बन्छ।
अब जसरी डाक्टर साहबलाई अहिले यो प्रश्नको उत्तर दिन अप्ठ्यारो भइरहेको छ, त्यही कारणले म के भन्दैछु भनेदेखि चाहिँ नि कुरो व्यक्तिको होइन, कुरो माधव नेपालको होइन, कुरो हामी चाहिँ एउटा पद्धतिको हो।
कृपया
कुरो हामी कुन व्यवस्था ल्याएका छौँ र त्यो व्यवस्था अनुसार गएका छौँ कि छैनौँ र यो मुलुकलाई हामीले कुन एउटा प्रक्रिया र प्रणालीबाट लान्छौँ कि लाँदैनौँ, विधिसम्मत तरिकाबाट हामी देशलाई अब चलाउने कि फेरि पुरानै हुकुमी पाराबाट देशलाई चलाउने, यो सवाल हो कि। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने हाम्रा बिचमा दुईटा चाहिने कुराहरू छन्। एउटा कुरो सहमति गरौँ, पार्टीहरूका बिचमा सहमतिबाट परिवर्तन हुन सक्छ।
मलाई एकैछिन रामचन्द्र पौडेलले तपाईँले सहमति भन्दै गर्दा मलाई के चिन्ता लाग्यो भने तपाईँले इङ्गित गरिहाल्नुभयो डाक्टर भट्टराईले जवाफ दिन अप्ठ्यारो पर्यो भनेर।
अर्को कुरा चाहिँ नि
तपाईँहरू संसदीय प्रणालीभन्दा एक स्टेप अगाडि जान नचाहने, डाक्टर बाबुराम भट्टराईहरू त्यो संसदीय प्रणाली नमान्ने। अब भनेपछि यो नेपाली हामी जस्तो तन्नेरीहरूको उमेर त त्यो तेस्रो चौथो जनआन्दोलन नै बितिरहने भयो त है, एउटाले अर्कोलाई छिनाझम्टी गरिरहँदा।
अब हेर्नुहोस्, अब प्रणालीको विभिन्न ढाँचा हुन्छन्, तर मूलभूत कुरा के हो भने डेमोक्रेसी हो, लोकतन्त्र हो। लोकतन्त्रका केही विश्वव्यापी मान्यताहरू छन्, जुन शाश्वत मूल्य र मान्यताहरू छन्। ती मान्यताहरूको आधारमा प्रणालीलाई चाहिँ दायाँ बायाँ त्यसलाई चाहिँ समयअनुसार अवस्था अनुसार चाहिँ त्यसमा केही सुधारहरू गर्न सकिन्छ। जस्तो कि स्वयं संसदीय प्रणाली पनि नेपालमा जुन पहिलेको संसदीय प्रणाली अथवा बेलायतमा चलेको जस्ताको तस्तै यहाँ छैन। यसभित्रको समिति सिस्टम, यसभित्रको चाहिँ अरू चाहिँ चुनाव प्रणाली अहिले जुन आइरहेको छ यो धेरै भिन्न छ। त्यसो भएको हुनाले चाहिँ त्यो पुरानै राग हामीले अलापेर पुरानै कुरा समातेर हामी बसेका छैनौँ। धेरै कुरा चेन्ज भएको छ र धेरै कुरा चेन्ज भएर जनताको हक र हितलाई जनताको सार्वभौम सत्तालाई सुनिश्चित गर्ने किसिमले जुन प्रणाली ठिक हुन्छ त्यसमा छलफल गरौँ, बहस गरौँ र त्यही अनुसारको प्रणालीलाई चाहिँ लागू गरौँ भन्ने हाम्रो भनाइ छ। त्यसो भएको हुनाले प्रणालीको बारेमा चाहिँ हामी पहिले फन्डामेन्टल प्रिन्सिपल, आधारभूत सिद्धान्तमा हामी चाहिँ सहमत हुनु पर्यो। त्यही अनुसार यो संविधान बन्न सक्छ र त्यसमा सहजता पनि त्यहीँबाट आउँछ।
अब हेर्दाखेरि रामचन्द्र पौडेललाई एउटा शङ्का छ, माओवादीको आफ्नो दृढता छ यहाँनिर पुग्ने भन्ने। यो सडक आन्दोलन के चाहिँ उपाय भयो भने के उपाय होला कि आन्दोलन एउटा ठाउँमा पुगेर टुङ्गियोस्? मैले थुप्रै हात देखाएको छु, म माथिको एकजना हात उठाउने म तपाईँको लिन्छु।
मेरो नाम राधेश्याम रायमाझी, म नेकपा एमाले गोठाटार गाउँ कमिटीको सदस्य। यो अहिले विशेष गरी माओवादीको रणनीति के बुझिन्छ भन्दाखेरि यो उपयोगको राजनीति माओवादीले बढी हाबी गरिरहेछ। किन गरिरहेछ भने हिजो असंवैधानिक कदम हो भनेर भन्ने हरेक कुरामा राष्ट्रपतिले चाहिँ सेनापति प्रकरणमा चाहिँ संविधान मिच्यो भनेर भन्ने, दिउँसो दिउँसो कार्यकर्तालाई भाषण गरेर यो राष्ट्रपतिले यस्तो गरे उस्तो गरे कु गरे भन्ने, राति राति गएर राष्ट्रपति गएर डिनर खाने, यो राजनीति बुझि नसक्ने कुरो हो। हामी कार्यकर्ताले पनि अचम्म लागेको छ यो। त्यस कारणले अहिले चाहिँ यो उहाँहरूको जुन 1.5 लाख 2 लाख जुन कार्यकर्ता यहाँ काठमाडौँमा जो उहाँहरूले उतार्नु भएको छ नि, म त उहाँहरूलाई के सुझाव दिन्छु भनेदेखि यो रुकुम रोल्पामा जुन बाटो खन्न सकेको छैन, जहाँ अस्पताल बनाएको छैन, जहाँ बिजुली पुगेको छैन, जहाँ टेलिफोन पुगेको छैन, जहाँ बाटोघाटो पुगेको छैन, त्यो श्रम शक्ति लगेर त्यहाँ खर्च गर्नुहोस्, जनताको मन जित्नुहोस्। त्यसपछि चाहिँ माओवादी साँच्चै सुध्रेको रहेछ, यो जनतालाई अनासमा दुःख दिने पार्टी होइन रहेछ, यो त राम्रो पार्टी रहेछ भनेर जनताले मूल्याङ्कन गरेर आगामी चुनावमा माओवादीलाई यो अहिले लार्जेस्ट पार्टी होइन, दुईटै बहुमतले चुनाव जिताउँछन् भन्ने कुरा हुन जरुरी छ।
त्यही त राधेश्यामजी, तपाईँले एमालेको भनेर भन्नुभयो आफ्नो परिचय दिँदाखेरि, तपाईँहरूको पार्टीको पनि त मूल्याङ्कन त जनताले गरे होला नि। अब पार्टीको नेतृत्वको एउटा पङ्क्तिले राजीनामा दे भन्ने, राजीनामा दिनुपर्छ भन्ने, अर्को पङ्क्तिले राजीनामा दिनै हुँदैन भन्ने,
त्यस कारणले हाम्रो यो के छ भनेदेखि नेकपा माओवादीका हाम्रा जुन चाहिँ त्यहाँभित्रका चाहिँ कमरेडहरूले चाहिँ हाम्रा पार्टीभित्र पनि शिखण्डीहरू छन्, त्यो शिखण्डीहरूलाई प्रयोग गरेर चाहिँ उहाँले जुन त्यो मुसा जुन त्यो डुङ्गा हो नि, त्यो डुङ्गा डुबाउने प्रयत्न गर्नुभएको छ। त्यस कारणले त्यो कामयाब नहोला भन्ने आशा गरौँ।
के गर्नुहुन्छ त? के गर्नुपर्छ होला तपाईँले भन्नुभएको ती शिखण्डीहरूलाई?
शिखण्डीहरूलाई अब त्यो पार्टीले दिएको विधान हुन्छ, एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ, एउटा पद्धति हुन्छ, त्यो कमिटीभित्र रहेर उहाँहरूले गर्नुपर्छ। होइन भनेदेखि जोसुकै पनि त्यो बाडा चाहिँ बाहिर जानुपर्ने हुन्छ, त्यसको लागि तयार हुनुपर्छ।
हस् राधेश्यामजी, धेरै धन्यवाद।
अहिलेको मुख्य समस्या जुन छ, जुन राजनीतिक रूपमा जुन देशमा देखिएको छ, त्यो समस्यालाई हाम्रा नेताजी यहाँ हुनुहुन्छ, एकदम आदरणीय हुनुहुन्छ, जुन नेताहरूप्रति हामी जस्तो युवाले धेरै आशा र भरोसा गरेका छौँ, तर उहाँहरू यतिखेर जनतालाई ढाँट्दै हुनुहुन्छ।
के भनेर ढाँट्नुभयो?
ढाँट्दै यस अर्थमा हुनुहुन्छ कि उहाँहरूले तपाईँको 22 महिना हामीले तिरेको करबाट भत्ता खानुभयो, 22 महिना खानुभयो, अब 2 महिना बाँकी छ। अब हामीले संविधान नबनाएदेखि जनताले गाउँमा टिक्न दिनेवाला छैनन् भनेर उहाँहरू सडक जाम गर्दै हुनुहुन्छ, असमझदारीका कुरा गर्दै हुनुहुन्छ। उहाँहरू अहिले पनि मिल्न तयार हुनुहुन्न। उहाँ नेपाली जनताको कुरा गर्नुहुन्छ उहाँहरू बारम्बार, त्यति गर्दा गर्दै पनि उहाँहरू नेपाली जनताको हितको कुरा चाहिँ कहिले पनि गर्नुहुन्न।
तपाईँको परिचय दिइदिनुहोस् न।
नारायण घोरासाइनी, म सहकारी क्षेत्रमा कार्यरत छु।
हस् नारायणजी, धेरै धन्यवाद। बाबुराम भट्टराईज्यू, बेलामा संविधान त नबनाउने तर फेरि शान्ति र संविधानको लागि भनेर जनतालाई उल्टो ल्याएर आन्दोलन पनि गर्ने, त्यो त हो नि है तपाईँहरूको।
यो कुरामा एउटा के प्रश्न गरिदिउँ भने अब यहाँ पार्टीले आरोप प्रत्यारोप गरिराख्नु उपयुक्त हुँदैन, तर माओवादी पार्टीले संविधान सभाका सबै समितिहरूमा सबै विषयमा आफ्नो प्रस्ताव सबभन्दा पहिले प्रस्तुत गरेको छ। राज्य पुनर्संरचनादेखि लिएर कुनै पनि विषयमा हाम्रो प्रस्ताव बाँकी छैन। नेपाली काङ्ग्रेस एमालेका साथीहरूले अहिलेसम्म प्रस्तुत गर्न सक्नु भएको छैन। त्यसले हाम्रो कारणले अवरुद्ध भयो भन्ने बिल्कुल छैन।
भनेपछि संविधान समयमा नबन्नुमा माओवादीको केही दोष छैन भन्न खोज्नु भएको।
बिल्कुल म अहिले पनि तपाईँलाई देखाइदिन्छु, हाम्रो एकदम ड्राफ्ट पुरै तयार छ। हामीले त्यो पुरै सबै विषयको तयार पारेर राखेको छौँ। कुनै पनि विषय माओवादीको कारणले गर्दा रोकिया छैन।
ड्राफ्ट तयार छ भनेपछि अब सडकमा तपाईँकै कार्यकर्ता छ, जेठ 14 मा संविधान नबन्ने पक्का छ, त्यसपछि त्यहाँ संविधान सभाबाट संविधान बनेन भने तपाईँहरू आफ्नो सडकबाटै आफ्नो संविधान घोषणा गर्ने तयारीमा हो?
किन हामी त्यो चाहँदैनौँ, हामी त सहमतिले गरौँ भनिरहेका छौँ। त्यसै भएको हुनाले सहमति हुनुपर्छ।
सहमति भएन भने चाहिँ त्यहाँ पुग्नुहुन्छ तपाईँहरू?
सहमतिको विकल्प म देख्दिनँ। सहमति भएन भने देश एउटा भयङ्कर द्वन्द्वमा जान्छ, त्यो द्वन्द्व देशले खेप्न सक्दैन, त्यता लानु हुँदैन। हामी सबैले आफआफ्ना ढिपी छोडेर सहमति कायम गर्नुपर्छ। सबै पार्टी मिलेर संविधान बनाउनुको विकल्प छैन।
त्यो ढिपी छोड्ने भनेको, ल तपाईँले भन्नुभएको त्यो ढिपी छोड्नका लागि रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता रामचन्द्र पौडेललाई मान्ने हुने उपाय के हुन सक्छ त?
त उहाँहरूलाई हामीले के भनिरहेका छौँ भने यो जुन 6वटा एजेन्डा हामीले तय गरेका छौँ, ती 6वटै एजेन्डामा एकमुष्ट सहमति कायम गरौँ र एकमुष्ट सहमति कायम गरौँ। त्यस अन्तर्गत नै हामीले यो सेना समायोजनको विषयमा टुङ्गो गरौँ, संविधानका आधारभूत अन्तर्वस्तुको विषयमा टुङ्गो गरौँ र राष्ट्रिय संयुक्त सरकारको विषयमा टुङ्गो गरौँ। र यदि संविधान सभाबाट जेठ 14सम्म संविधान बन्न सक्दैन भने बरु समय अवधि बढाउनु पर्छ भने त्यसमा पनि सहमति कायम गरौँ। यो प्याकेजमै सहमति गरौँ भन्ने हाम्रो प्रस्ताव हो।
भनेपछि यो आन्दोलन त तपाईँहरूको एउटा रणनीति मात्रै जस्तो देखिन्छ। रामचन्द्र पौडेलज्यू, माओवादीलाई मान्ने हुने निकास तपाईँसँग त्यसको प्रस्ताव के छ?
अब हामीले त उहाँहरूलाई समेत र सबैलाई जनतालाई देशलाई हुने किसिमकै सुझावहरू दिएका छौँ र हामी चाहिँ यो सहमति केही बुँदाहरूमा कायम गरेर जाउँ र मूलभूत रूपमा हामीले दुईटा कुरा अहिले उपलब्धि अहिले प्राप्त गर्नुपर्ने दुईटा कुरा हुन्। एउटा हो शान्ति हो। शान्ति साकार गर्न 1 2 3 4 यी कुराहरू गरौँ भनेर हामीले भनेका छौँ। माओवादीका लडाकुहरूको व्यवस्थापनदेखि लिएर हतियारको व्यवस्थापनदेखि लिएर वाइसिएलको व्यवस्थापनदेखि लिएर घर जग्गा सम्पत्ति फिर्ता गर्ने कुरादेखि लिएर द्वन्द्वका जति अवशेषहरू हुन् तिनीहरूलाई चाहिँ हटाउँ, पहिले एउटा सफा वातावरण बनाउँ। नम्बर 1 शान्ति साकार गरौँ देशमा र दोस्रो कुरा यो संविधान एउटा लोकतान्त्रिक संविधान बनाउँ। लोकतन्त्रको लागि जनताले लडेका हुन् र लोकतन्त्रका आधारभूत मूल्य र मान्यता अनुसारको संविधान बनाऊ भनेर हामीले।
त्यही त लोकतान्त्रिक संविधान बनाउने, तर जेठ 14 मा संविधान बनेन भने सम्भवतः सडकबाट पनि संविधान घोषणा हुन सक्छ भन्दै हुनुहुन्छ।
र अब उहाँहरूले सुझाव त उहाँहरूले दिनुभयो सदनमा, उहाँ सरकारमा रहँदाखेरिका र छैन्जेलसँगको सुझावहरू एक थरी थिए, सरकारबाट प्रचण्डजी हट्नु भएपछिको चाहिँ सुझाव फेरि अर्का किसिमका पनि आए संविधान सभामा र अहिले चाहिँ यस्ता कुराहरू अप्ठ्यारा कुराहरू ल्याइदिनु भएको छ जसलाई वास्तवमा भन्यो भने लोकतन्त्रको मूल्य मान्यतासँग मेल खानलाई चाहिँ गाह्रो पनि छ। त्यसो भएको हुनाले विवाद त त्यहाँ चाहिँ छन्, तर पनि हामी त्यो विवादलाई उहाँहरूले भनिरहनु भएको छ, सुल्झाउन सकिन्छ, मिलाउन सकिन्छ, सहमति कायम गर्न सकिन्छ। तर सहमति कायम गर्न सकिन्छ भने गरौँ, हाम्रो भनाइ त्यही हो। सहमति
सहमति कायम गर्न सकिएन भने चाहिँ तपाईँहरूसँग उपाय के छ त?
होइन, सहमति कायम गर्नुको विकल्प त अर्को छँदै छैन, कसैसँग पनि छैन। यसले त चाहिँ मुलुकलाई सर्वनाशतिर लान्छ, को चाहन्छ सर्वनाश?
उहाँहरूले त जनता ल्याएर सडकमा देखाइसक्नु भएको छ।
होइन, जनता आउँदैमा जनता पनि सर्वनाश गर्न त जनता आएको होइनन् नि। जनताले त एउटा चाहिँ निकास शान्ति र संविधानको लागि भनेर चाहिँ जनताले नारा लगाएका छन् त्यहाँ।
हो, त्यही निकासका लागि माओवादीलाई पनि मान्ने हुने तपाईँहरूसँग निकासको उपाय के छ मैले सोधेको थिएँ।
शान्ति र संविधान, शान्ति र संविधान सडकमा लेखिन्छ। अस्ति चाहिँ उहाँ राज्य सडकबाट घोषणा गरे जस्तो सडकबाट जातीय राज्यहरू घोषणा।
हो, मैले त्यही सोधेको थिएँ, माओवादीलाई पनि मान्ने हुने निकासको उपाय तपाईँहरूसँग के छ त नि?
संविधानको बारेमा भन्नुहुन्छ भनेदेखि संविधानको बारेमा पनि हामीसँग छ। हामीले संविधानको बारेमा प्रश्न चाहिँ यो आधारमा राज्य पुनः संरचना गर्नुपर्छ, प्रदेशहरू यो आधारमा बन्नुपर्छ, संविधान सभामा हामीले पेश गरेका छौँ। र अनि त्यहाँबाट राज्य सिस्टम यस्तो हुनुपर्छ, प्रणाली यस्तो हुनुपर्छ, न्यायिक स्वतन्त्रता, अदालत स्वतन्त्र रहनुपर्छ, पार्टी खोल्ने स्वतन्त्रता हुनुपर्छ र चाहिँ यो बहुलवाद हुनुपर्छ र एउटा बहुदलको लागि हामीले लडेका हौँ, त्यो कुरा चाहिँ प्रष्ट रूपमा लेखिनुपर्छ। सम्पूर्ण कुरा त हामीले चाहिँ हाम्रो प्रश्न राखेकै छौँ। शान्ति प्रक्रियाको बारेमा पनि हामीले भनेका छौँ कि द्वन्द्वका बेलामा चाहिँ जो कब्जा गरिएका सम्पत्ति फिर्ता हुनुपर्छ, वाइसिएलको चाहिँ यो रूपान्तरण हुनुपर्छ, वाइसिएल अरू पार्टीहरूका सङ्गठन जस्तै
फेरि त्यही कुरा आयो, हेर्नुहोस् त, तपाईँहरूको पनि त होला नि, जस्तो द्वन्द्वको बेलामा बेपत्ता भएका नागरिकहरूलाई ल्याउनुपर्छ भन्ने।
त्यो गर्ने, त्यो त प्रस्ताव पेश भइसकेको छ, विधेयक आइसकेको छ, सदनमा ल्याइसकेको छ, त्यो त त्यसलाई पास गरौँ न, त्यहाँबाट पास गरौँ र आयोग बनाऊँ र चाहिँ कानुनले बनाउने भनेर अदालतले भनेको छ, कानुन पास गरौँ।
भनेपछि सबै कुरा चाहिँ माओवादीले अड्काइराख्यो यहाँनिर है।
होइन, हो त, त्यो त अड्काउनु भएन नि। त्यस कारण यो एउटा सत्ताको लागि मात्रै सम्पूर्ण कुरा रोकेर राखेको देखियो नि यहाँ त। सत्ता चाहिँ एउटा चाहिँ हामीलाई भएदेखि सबै कुरा हुन्छ, हामीलाई सत्ता नभएपछि चाहिँ यो संविधान पनि हुँदैन, शान्ति पनि हुँदैन भनेर भन्न त मिलेन नि।
तपाईँले भन्नुभएको सत्ता सरकार हो कि माओवादी अनुकूलको फरक खालको राज्य व्यवस्था हो?
होइन, यो दुइटै कुरा छ क्या। यो चाहिँ के भनेदेखि हामीले पनि विश्वास गरेरै माओवादीलाई पहिल्यै सरकारको नेतृत्वमा हामी सबैले स्वीकार गरेकै हो र चाहिँ केही कुरा मिलेन, हामी सत्ताभन्दा बाहिर बसेर पनि हामीले सरकारलाई चाहिँ ल सरकार तपाईँ चलाउनुहोस् भन्यौँ, हामी अपोजिसन एउटा जिम्मेवार अपोजिसनको भूमिका हामी खेल्छौँ भन्यौँ। एमाले चाहिँ सरकारमै बस्यो, अरू पार्टीहरू सरकारमा बसे, तर आखिरमा यस्तो दिन आयो जुन बेला उहाँहरू चाहिँ सर्वसत्तातिर जान खोज्नुभयो, जसले गर्दा सत्तामा रहेकै पार्टीहरू सबैले छोडेर निस्कनु पर्यो। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भनेदेखि कि एउटा मिलेर सहमतिको सरकार हो भनेदेखि त कसैलाई पनि सन्त्रस्त नपारिकन लोकतान्त्रिक ढङ्गले चल्नु पर्यो नि। त्यो मात्रै हामीले चाहेको हो। हामीले चाहेको।
एकैछिन त्यसो भए हो डाक्टर बाबुराम भट्टराई, त्यसो भए तपाईँहरूको अहिलेको आन्दोलन सरकार परिवर्तनका लागि मात्रै हो कि सत्ता नै परिवर्तन गर्न हो?
अनि सत्ता त संविधान सभाले परिभाषित गर्ने हो। त्यसैले संविधान सभाबाट संविधान बनाएपछि नयाँ सत्ताको स्वरूप कस्तो हुन्छ भन्ने त्यहाँ परिभाषित हुन्छ। त्यसैले अहिले हामीले त्यो सत्ता निर्माण गर्ने संविधान सभालाई क्रियाशील बनाएर जेठ 14 भित्र वा सम्भव हुँदैन भने त्योभन्दा पछाडि सहमतिको आधारमा संविधान सुनिश्चित गर्नको निम्ति सहमतिको सरकार बनाउँ हामीले भनेका हौँ। अहिलेको सरकार तर नयाँ सत्ताको निम्ति
तपाईँले त्यो सुनिश्चित गर्नलाई तपाईँहरू सडकमा आन्दोलन गरेर कसरी सुनिश्चित हुन सक्छ त? तपाईँहरू सरकार परिवर्तन गर्न चाहनुहुन्छ भने त संसदमा छलफल गर्नुपर्ने होला, तपाईँहरू टेबलमा छलफल गर्नुपर्ने होला।
हो। बिल्कुल।
तपाईँहरूको कार्यकर्ता सडकमा ल्याउनुले त के देखिन्छ भने सरकार परिवर्तन होइन, तपाईँहरू सत्ता परिवर्तन गर्न उद्धत हुनुहुन्छ।
तपाईँ हामीले एउटा के बुझौँ भने यो सडक भनेकोलाई पनि हामीले लोकतन्त्रभन्दा बाहिर कहिले पनि ठान्नु हुँदैन।
विगतमा चुनिएर गएपछि चुनिएर गएका मान्छे जे गरिदिए पनि हुन्छ, जनताको कुनै आवाजको अर्थ हुँदैन भन्ने जुन परिपाटी बसालियो त्यसले गर्दाखेरि पनि नेताहरू नियन्त्रणमा आएनन्। त्यसले हाम्रो त संविधानको मस्यौदामा पनि हामीले प्रस्तुत गरेका छौँ, जनताले सडकबाट पनि आवश्यक पर्यो भने आफ्नो विचार प्रदर्शन गर्न पाउनुपर्छ, चुनिएका प्रतिनिधि प्रधानमन्त्री राष्ट्रपतिलाई समेत फिर्ता बोलाउन पाउनुपर्छ भन्ने हामीले प्रस्ताव राखेका छौँ। त्यसले जनताले सडकबाट ऐमत गर्ने प्रक्रिया पनि लोकतन्त्रभित्रै पर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरू भनेपछि कति दिनसम्म सडकमा हुनुहुन्छ त अब?
जति बेलासम्म जनताका यी मागहरू पुरा हुँदैनन्, शान्ति र संविधान सुनिश्चित हुँदैन, त्यति बेलासम्म जनता सडकमा बस्छ र निर्णायक ढङ्गले अगाडि जान्छ।
मलाई एउटा सानो कुरा भन्नु, मलाई यहाँ सानो कुरा भन्नु छ।
संक्षेपमा रामचन्द्र पौडेल, संक्षेपमा।
अहिले नेकपा माओवादी पार्टी एउटा सङ्गठित पार्टी हो र योसँग एउटा मिलिट्यान्ट ग्रुप छ, यसको साथमा छ र एउटा शक्ति योसँग छ। तर नेकपा माओवादी पार्टीले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ र यो तमालपत्रेन शिरीष कर्तनम भने जस्तै यो तरवारको चाहिँ दुई हातको तरवारले चाहिँ शिरीषको फुललाई काटे जस्तै यो चाहिँ यत्रो चाहिँ एउटा प्रधानमन्त्रीले राजीनामा गर्ने कुरामा यत्रो मान्छेहरूलाई लिएर आउनु होइन, यो शक्तिको दुरुपयोग हो र यो सत्ताको दुरुपयोग पनि हो। र त्यसो भएको हुनाले हामीले सत्तालाई, शक्तिलाई ठिकसँग उपयोग गरौँ र त्यो नै लोकतान्त्रिक प्रणाली हो।
त्यसो भए छोडिदियो भने रामचन्द्र, अनि माधवजीले भोलि छोडिए त जनताले दुःख पाउँदैन थियो नि त भने के आपत्ति भयो त?
लोकतान्त्रिक प्रणालीको लोकतान्त्रिक प्रणाली माधवजीको वक्तव्य आएको छ, तपाईँले पढ्नु भएको छ। माधवजीले म सधैँ नै रहनुपर्छ, जुनसुकै तागत लगाएर पनि, जस्तो अघि उहाँले भन्नुभयो सैन्य बल लगाएर पनि म बस्छु भनेर उहाँले भन्नुभएको छैन। माधवजीले भन्नुभएको छ कि एउटा बाटो निकालौँ होइन, एउटा सहमतिको बाटो निकालौँ, म चाहिँ समस्या होइन भनेर उहाँले प्रष्ट रूपले भन्नुभएको छ। अस्तिको वार्तामा प्रचण्डजी पनि हुनुहुन्थ्यो, तपाईँहरू हुनुहुन्थ्यो होइन।
यो तथ्य होइन रामचन्द्रजी, तपाईँले पुरानो कुरा गर्नुभयो, नयाँ कुरा के हो भने थिम्पूबाट फर्केर आएपछि उहाँले कुरा फेर्नुभयो, आउने बित्तिकै सुरक्षा परिषद बैठक बसाल्नुभयो र सेना परिचालन गर्छु भनेर हिजो टिभीमा बोलेको त उहाँहरू सबैले सुन्नुभएको छ।
यो अहिलेकै कुरा हो, अहिलेकै कुरा पनि होइन। हेर्नुहोस्,
हिजो टिभीमा उहाँले जे बोल्नुभयो त्यो ठिक विपरीत छ।
जबसम्म होइन होइन हिजै टिभीमा
उहाँले म कुनै पनि हालतमा झुक्दिनँ भन्ने कुरा बोल्नु भएको छ उहाँले।
बोलेको कुरा पनि मैले त्यसरी बुझ्दिनँ। मैले कसरी बुझ्छु भनेदेखि कि चाहिँ उहाँ चाहिँ लचिलो हुनुहुन्छ, उहाँ चाहिँ समाधान दिन चाहिँ तयार हुनुहुन्छ, तर त्यसको लागि वातावरण तपाईँ बनाउनुहोस् भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। र जबसम्म प्रधानमन्त्रीको पदमा हुन्छ उसको त जिम्मेवारी त हुन्छ नि, शान्ति सुरक्षा कायम गर्नु, देशलाई चाहिँ अराजकतामा जान नदिनु। र त्यस्तो बेलामा चाहिँ उहाँले भन्नुभएको छ म अलपत्र छोडेर त मैले जान मिल्दैन भनेर, त्यो सही कुरा बोल्नुभएको छ उहाँले। त्यसो भएको हुनाले चाहिँ नि र एउटा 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 वातावरण बन्नु पर्यो, एउटा परिस्थिति, एउटा सम्मानजनक परिस्थिति बन्नु पर्यो।
म यहीँनिर टुङ्ग्याउनुपर्छ रामचन्द्र पौडेलज्यू अब यो बहस।
त्यो कुराको चाहिँ नि
हस्, म यहाँनिर टुङ्ग्याउँछु है त। हो, सम्मानजनक परिस्थिति पनि बन्न पर्ला, प्रधानमन्त्रीको हैसियतले अलपत्र अवस्थामा देशलाई छोड्न पनि नहोला। तर अब तपाईँहरू दुईजनाको बहसलाई हेर्दा माओवादीलाई सडकमा सङ्घर्ष गर्ने र त्यो खालको मोह प्रश्न देखिन्छ भने सरकारमा रहेको आवाज हो भनेर यदि रामचन्द्र पौडेलजीको आवाजलाई मान्ने हो भने चाहिँ माओवादीले शक्ति दुरुपयोग गरिराखेको त्रास उहाँहरूले देखिरहनु भएको छ। यसले के प्रश्न देखाउँछ भने सहमति त्यति नजिक छैन, त्यसैले अन्यलता अझै लम्बिने हो कि त्यस्तो देख्न सकिन्छ। म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता रामचन्द्र पौडेल र एकीकृत नेकपा माओवादीका एकजना उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई अनि कान्तिपुरको स्टुडियोमा सहभागी अरू 20 जना सहभागी लगायत दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।